विनम्र अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिन अध्यक्ष सभा भूतपूर्व अध्यक्ष श्री अशोक ताम्राकारज्यूको उपस्थिति रहेको हुँदा कार्यक्रमकर्ता मसौदा श्री अमेश शास्त्रजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
भएको कारण विभिन्न क्षेत्रमा असर पुर्यायो, ध्वस्त भयो, सारा भयो भन्ने कुरा चाहिँ गऱ्यौँ, तर तथ्यको आधारमा कति चाहिँ हामीलाई असर पुर्याएको रहेछ त भन्ने हिसाबले जो झन्डै झन्डै 40-55% को हिसाबले हामी क्षतिमा छौँ है भन्ने हिसाबले डाटाकै रूपमा उहाँहरूले जे बोल्नु भएको छ त्यसले समग्र प्रदेशको आकलन पनि गर्न सकिन्छ। त्यसो भएको कारणले यो धरान उपमहानगरपालिकाको मात्रै सिम्बोलिक डाटा होइन कि यसले हाम्रो अब भोलिको प्लानिङ गर्ने सन्दर्भमा हामीले प्रदेशकै एउटा चाहिँ स्याम्पलिङ डाटाको रूपमा पनि यसलाई लिन सकिन्छ भन्ने मैले ठानेको छु र मैले त्यही अनुसार लिएको कुरा पनि म यहाँको माझमा राख्न चाहन्छु। अब धार्मिक पर्यटन, स्वास्थ्य पर्यटन र शिक्षाको पर्यटन, हामीले एजुकेसन टुरिज्म होइन, हेल्थ टुरिज्म र कल्चर टुरिज्मै धरानको लागि चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने मलाई लाग्छ। अब यो सन्दर्भमा मैले यहाँहरूलाई के कुरा गर्छु भने हामीले अस्तिको दिन पनि एउटा चिजहरू यो पर्यटन सम्बन्धी छलफल गरेर एक किसिमले हामीले एउटा चाहिँ अब कसरी जान्छ भन्ने सन्दर्भमा एउटा हामीले साझा धारणा हामीले तयार गरेका छौँ। मैले तपाईँहरूलाई के भन्छु भने अघि एउटा उहाँहरूले महत्त्वपूर्ण कुरा राख्नु भएको छ, यो धरानलाई चाहिँ हामीले ट्रान्जिट पोइन्टको रूपमा डेभलप गर्नुपर्छ। यो चाहिँ तपाईँको हिमाल पहाड जाने यता तराई आउने एउटा ट्रान्जिट पोइन्टको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। त्यो वास्तवमा मैले पनि यो धरान इटरीहरूलाई ट्रान्जिट पोइन्टकै रूपमा डेभलप गर्नुपर्छ भन्ने मैले ठानेको छु। र हामीले पर्यटन क्षेत्रको विकास गर्ने सन्दर्भमा हामीसँग भौगोलिक रूपले चाहिँ प्रचुर सम्भावना छ, हामीसँग प्राकृतिक रिसोर्सहरू यति छन्, हामीसँग सम्भावनाहरू यति छन् कि हामीले त्यसलाई सही रूपमा व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले भिजिट 2020मा यो काम अलिकति गर्ने भनेर सरकार अलिकति अगाडि बढ्दा बढ्दै हामीलाई कोभिडले हामीलाई चाहिँ समस्याग्रस्त बनायो, हामीले त्यो अभियान सफल गर्न सकिएन। विगत 2-2.5 वर्षदेखि हामी कोभिडको महामारीमा छौँ, त्यो कारणले अपेक्षाकृत रूपमा हामीले यो पर्यटन व्यवसायलाई अगाडि बढाउन सकिएन। त्यो हाम्रो परिस्थितिभन्दा बाहिरको काबु भएको कारणले त्यो परिस्थिति सिर्जना भयो भन्ने कुरा बुझिदिनको लागि पनि मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब अहिले अलिकति हामीले कोभिडलाई क्रमशः जित्दै गरेको स्थितिमा अब यी हाम्रा उद्योग धन्दाहरूलाई, पर्यटन व्यवसायहरूलाई कसरी चाहिँ रिफङ्सनिङ गर्ने, कसरी पुनर्स्थापित गरेर जाने भन्ने सन्दर्भमा पनि हामीले चाहिँ यसलाई छलफल गरिरहेका छौँ। अघि यहाँ प्रसङ्ग पनि उठ्यो, सरकारले पर्यटन व्यवसायहरूलाई केही छुटहरू दिएको छ, छुटको बारेमा चाहिँ थाहा नभएको कारणले पनि लिन सकेको छैन भन्ने खालको कुरा पनि उठेको छ। पुनरुत्थान समितिहरू बनाएको छ, पुनरुत्थान कर्जाको पनि व्यवस्थापन सरकारले गरेको छ होइन, बिजुलीमा सब्सिडीको कुरा गरेको छ। अब यस्ता चिजहरू चाहिँ तपाईँको सरकारले आफ्नो तर्फबाट गर्ने कुराहरू गरेको छ, तर अब हामीले कति त्यसलाई आफ्नो पक्षमा अनुकूल हिसाबले प्रयोग गर्न सक्यौँ सकेन त्यो आफ्नो ठाउँमा रह्यो। अब मैले हाम्रो क्षेत्रको पर्यटनको सम्भावनाको सन्दर्भमा मैले पटक पटक पहिला पनि म मन्त्री हुँदा पनि नहुँदा पनि मैले उठाइरहेको चिज के हो भने हामीसँग माथि हिमाल छ, हामीले हाम्रो यस्तो खालको भूबनौट छ कि हामीसँग तपाईँको हिजोको हाम्रो चाहिँ भौगोलिक स्थिति हेर्ने हो भने मेची, कोशी, सगरमाथा तिनवटा कोरिडोर, मेचीको सिरानमा हाम्रो कञ्चनजङ्घा छ, कोशीको सिरानमा हामीसँग मकालु छ, सगरमाथाको सिरान के अरे सगरमाथा कोरिडोरको सिरानमा हाम्रो चाहिँ सगरमाथा हिमाल छ। भनेपछि 8000 मिटरभन्दा माथिका हाम्रा 5वटा हिमाल त प्रदेश नम्बर 1मै छ। अब हामीले कल्पना गरौँ हामीसँग भएका चाहिँ कञ्चनजङ्घा, मकालु, सगरमाथा लगायत 8000 भन्दा माथि चाहिँ तपाईँको हाइट भएका हिमालहरू त्यो हाम्रो पर्यटकीय गन्तव्य स्थल बन्न सक्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि आज 1 नम्बर प्रदेशको सबभन्दा बढी पर्यटकहरू सगरमाथाको चाहिँ तपाईँको खम्बो क्षेत्रमा आउने गर्छन्, जो नेपालको चाहिँ सबैभन्दा बढी चाहिँ आर्थिक राजस्व चाहिँ तपाईँको नेपाल सरकारलाई दिने क्षेत्र हाम्रै 1 नम्बर प्रदेशमा पर्छ। त्यो अहिले चाहिँ तपाईँको के अरे काठमाडौँबाट चाहिँ के अरे त्यो खम्बो क्षेत्र र सगरमाथालाई बेच्ने काम गरेको छ, उताबाट अलिकति नजिक होला, तथापि हामीले यहाँबाट कञ्चनजङ्घा र तपाईँको चाहिँ मकालुलाई बेच्ने प्रयत्न यहाँ हामीले गर्नुपर्छ।
त्यो कसले गर्नु पर्यो भन्दाखेरि धरान, इटहरी, विराटनगरमा बसेका व्यवसायीहरूबाट त्यो काम हुनु पर्यो। भनेपछि यहाँ तपाईँहरूले आफ्नो प्लानिङ गर्दाखेरि, यहाँका होटल व्यवसाय र टुर अपरेटरहरूले आफ्नो प्लानिङ गर्दाखेरि यहाँको यसो चाहिँ तपाईँको के अरे बुढा सुब्बा र चाहिँ तपाईँको के अरे दन्तकाली यता वरिपरिका चिजहरूलाई मात्रै तपाईँहरूले आफ्नो चाहिँ थलो नबनाएर तपाईँहरू एउटा टुर अपरेटर र तपाईँहरूले यसलाई हब बनाउने हो भने यहाँदेखि माथिको सेवा तपाईँहरूले बेच्नु पर्यो। माथि त्यो खालका पर्यटकीय चाहिँ प्रोडक्टहरू छन्, त्यसलाई तपाईँले यहाँबाट मार्केटिङ गर्नु पर्यो, यहाँबाट तपाईँले मान्छे लानु पर्यो, अनि नै ऊ यहाँ एक रात होल्ड गर्न आउँछ। तपाईँले चाहिँ मसँग चाहिँ सगरमाथा म तँलाई लान्छु, मकालु लान्छु, कञ्चनजङ्घा लान्छु। अब तपाईँले धार्मिक रूपमा हेर्ने भने हामीसँग यस्तो छ कि अघि मैले भने हामीसँग हिमालको हिसाबले पनि तिनवटा हिजोको कोरिडोरमा तिनवटा हिमालहरू मुख्य हिमाल देखिन्छ। अब तपाईँले धार्मिक स्थलको रूपमा हेर्ने हो भने सगरमाथा कोरिडोरभित्र हलेसी धाम छ, त्यो एउटा बहुचर्चित धाम हो। कोशी कोरिडोरमा हेर्नु हो भने तपाईँको बाह्र क्षेत्र छ, मेची कोरिडोरमा हेर्नु हो भने तपाईँको पाथिभरा छ। अब यो तिनवटा चिजको कनेक्सन कसरी गर्ने? मैले माथि चाहिँ तपाईँको के अरे तिनवटा हिमालको कुरालाई कसरी बेच्ने, यो तिनवटा चिजलाई कसरी बेच्ने। अब त्यसपछि अलिकति तल आइयो भने अब अर्को चिजबाट हेर्नु भने अब हाम्रा चाहिँ तपाईँका चाहिँ के छ भन्दाखेरि हिल स्टेसनहरू छन्, त्यो हिल स्टेसनहरूलाई कसरी व्यवस्थित गर्ने? जस्तो तपाईँको चाहिँ हाम्रो मेची कोरिडोरमा हेर्नु हो भने तपाईँको कन्याम छ, श्रीअन्तु छ, इलाम छ, सिलौटे छ, सन्दकपुर छ। त्यस्ता खालका मेची कोरिडोरका हिल स्टेसनहरूलाई कसरी व्यवस्थित गर्ने? अब कोशी कोरिडोरका हिल स्टेसन भनेको तपाईँको भेरेटार छ, हिले छ, बसन्तपुर छ, गुफा छ। अब यो हिल स्टेसनहरूलाई हामीले कसरी व्यवस्थित गर्ने? अब सगरमाथाको सन्दर्भमा हेर्नुहुन्छ भने नाम्चे भयो, खम्बो भयो, ट्याम्के भयो, साल्पा सिलिचो भयो, ऐसेलु खर्क लगायतका पताले काला पत्थर हामीले चाहिँ पहिला क्याबिनेटै पनि बस्यो, त्यस्ता ठाउँहरूलाई हामीले कसरी यहाँबाट बेच्ने, ती चिजहरूको बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हामीले हाम्रो पर्यटन क्षेत्रको चिजमा हामीले हामीसँग तिनवटा कोरिडोरभित्र हाम्रा हिम नदीहरू आएका छन्, अघि प्रसङ्ग उठेको छ। हाम्रो चाहिँ तपाईँको कञ्चनजङ्घाबाट तम्बर नदी बग्छ, मकालुबाट तपाईँको अरुण बन्छ, अब उतापट्टि चाहिँ तपाईँको सगरमाथाबाट भोटेकोशी हुँदै हामी चाहिँ तपाईँको सुनकोशी हुँदै हामी चाहिँ के अरे चतरामा हामी मिल्छौँ। भनेपछि यो तिनवटा खोलाहरूलाई, यी तिनवटा नदीहरूलाई पनि हामीले के अरे टुरिज्म क्षेत्रसँग कसरी लिङ्केज गर्न सकिन्छ? एउटा यातायातको क्षेत्रमा हामीले लिङ्केज गर्न सकिएला, एउटा मनोरञ्जनको हिसाबले लिङ्केज गर्न सकिएला, अर्को साहसिक तपाईँको जल यात्राको हिसाबले पनि यसलाई लिङ्केज गर्न सकिएला। भनेपछि अर्को हाम्रो प्रोडक्ट के रहेछ भन्दाखेरि हामीसँग नदी रहेछ। मैले एउटा हिमालको कुरा गरेँ, धार्मिक क्षेत्रको कुरा गरेँ, नदीको कुरा गरेँ, अनि हामीसँग भएका चाहिँ तपाईँको त हिल स्टेसनहरूको कुरा पनि मैले यहाँ गरेँ। त्यो सँगसँगै अब हामीसँग विभिन्न निकुञ्जहरू र संरक्षण क्षेत्रहरू छन्। तपाईँसँग यहाँ कोशी टप्पु छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र छ, मकालु संरक्षण क्षेत्र छ। आज हामी तिन्जुरे मिल्के जलजललाई गुराँस संरक्षण क्षेत्रको रूपमा अगाडि बढाइरहेका छौँ। त्यति मात्रै होइन, हामी यो चाहिँ साल्पा सिलिचो क्षेत्रलाई पनि एउटा संरक्षण क्षेत्रको रूपमा अगाडि बढाउने काम हामी गर्न खोजिरहेका छौँ। सिलौटे लुब्रिकोट क्षेत्रलाई पनि एउटा संरक्षण क्षेत्रको रूपमा अगाडि बढायौँ भने त्यो पनि हाम्रो टुरिस्ट ल्याउने एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि प्रोडक्ट हुनसक्छ। अब त्यो सँगसँगै अब हामीसँग चाहिँ भर्जिन ल्यान्डहरू छन्, जस्तो तपाईँले चाहिँ गुफाबाट मासतिर जानुभयो भने सभा पोखरी हुँदै तपाईँ गोलातिर जाने चिज, त्यहाँ अहिले मानव आवाजात छैन, त्यस्ता खालका भर्जिन ल्यान्डहरूलाई पनि हामीले पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। भनेपछि यस्ता चिजहरू हामीसँग छन्, ती चिजहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्ने। अब त्यो सँगसँगै हामीसँग साहसिक खेलहरूका कुरा आए, यी आयो चाहिँ धरान चाहिँ आज प्याराग्लाइडिङको चाहिँ हबको रूपमा विकास हुन खोजिरहेको छ होइन। यसलाई हामीले यो धरानलाई चाहिँ त्यो आफ्नो प्रोडक्टको रूपमा हामीले डेभलप गर्न सकिएला है। जस्तो तपाईँको चाहिँ ल धरान किन जाने भन्दा प्याराग्लाइडिङ गर्न जाने, त्यो ब्रान्डिङमा धरानलाई चिनाउन पनि सकिएला, त्यो हिसाबले जान सकिन्छ। अब अहिले चाहिँ तपाईँको यो कृषि र चाहिँ तपाईँको हाम्रो कल्चरलाई मिलाएर हाम्रा विभिन्न आदिवासी जनजातिहरूका धर्म संस्कृतिहरू र यो चाहिँ के एग्रो टुरिज्मसँग चाहिँ जोइन गरेर अहिले ग्रामीण क्षेत्रमा चाहिँ ग्रामीण पर्यटन को हिसाबले विकास गर्ने र होमस्टे सञ्चालन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यताबाट पनि हामीले पर्यटन प्रवर्धनलाई विकास गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो ढङ्गबाट पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। अब त्यो सँगसँगै विभिन्न हामीसँग चाहिँ सिमसार र ताल पोखरीहरू छन्, त्यसलाई पनि हामीले पर्यटनको क्षेत्रतिर जोड्नुपर्छ र हामीले यो अहिले पूर्व पश्चिम राजमार्गसँग जोडिएका अन्य पर्यटकीय गन्तव्य स्थलहरूलाई पनि हामीले पर्यटन को एउटा प्रोडक्टको रूपमा हामीले विकास गरेर जानुपर्छ भन्ने लाग्छ। मैले यो यहाँहरूलाई यो वृत्तान्त किन सुनाएँ, प्रदेश नम्बर 1 का यी सबै चिजहरू किन सुनाउँदैछु भन्दाखेरि अब पर्यटन व्यवसायले त्यो हाइटबाट हेर्नु पर्यो, त्यो माथिको हाइटबाट हाम्रा सम्भावनाहरूलाई हेर्नु पर्यो।
र मैले चाहिँ अब के विचार गरेको छु भन्दाखेरि यसरी हेर्दाखेरि अब हामीले एक नम्बर प्रदेशको 20-25 वटा मात्रै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थललाई डिक्लेरेसन गरेर जाने, 20-25 वटा। जस्तो मानौँ तपाईँले यहाँ धरान भन्ने कुरालाई चाहिँ मान्नुहोस्, मलाई के लाग्छ भने तपाईँको 12 क्षेत्र विजयपुर सर्किट भन्नुभयो भने यो धरानदेखि लिएर यो चाहिँ बुढा सुब्बा, तपाईँको चाहिँ यो दन्तकालीदेखि लिएर पर 12 क्षेत्रदेखि लिएर तपाईँको चतरादेखि लिएर रामधुनीदेखि लिएर यो चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ तलको चाहिँ तालतलैयादेखि लिएर यी सबै चिजहरू कभरेज हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले एउटा एउटा पार्ट पार्टमा कुरा गर्नुभयो भने त्यो सम्भव हुँदैन। किन भन्दाखेरि तपाईँको काम भनेको त यहाँ धरानको काम भनेको त के हो भने यहाँ बेलुका आएको मान्छेलाई तपाईँले 2-3 दिन भुलाउनु पर्यो नि। भुलाउनको लागि तपाईँले के छ भन्दाखेरि 15-20 किलोमिटर परसम्म तपाईँले आफ्नो चाहिँ क्षेत्र ठान्नु भएन भने, अघि कुरा उठ्यो नि यहाँबाट चाहिँ हामी चाहिँ के छ भन्दाखेरि उदयपुरको बेलाकाला पनि हामीले आफ्नो प्रोडक्ट लगेर बेच्न सकिन्छ हो। भनिसकेपछि जस्तो यहाँ आएको मान्छेलाई तपाईँले तम्बरबाट ऱ्याफ्टिङ गराएर ल्याउने, त्यसको चाहिँ एक रातको होल्टेज यहाँ हुन सक्ने भयो। तपाईँले एक दिन चाहिँ यहाँ चाहिँ धरानका यहाँ बुढा सुब्बा दन्तकाली एक बिहान घुमाउनु भयो भने यहाँ खाना खुवाउनुहुन्छ, अर्को चाहिँ रात चाहिँ तपाईँले के छ भन्दाखेरि पर 12 क्षेत्र बेलुका घुमाउनुहुन्छ, अर्को रात पनि मान्छे बस्यो, एक रात बस्ने ठाउँमा त 2 रात बस्यो। अब त्यसलाई अलिकति तपाईँले विस्तार गर्नु पऱ्यो, पर रामधुनी हुँदै तपाईँको तालतलिया पनि घुमाउने हो भने त 3 रात मान्छे होल्ड गर्यो नि त। भनेपछि हामीले पर्यटनको कुरा, पर्यटन विकास भनेको एकीकृत ढङ्गबाट हुने हो र हामीले सरदर हामीले के चाहिँ हिसाबले चाहिँ यसको प्लान गर्नुपर्छ भन्ने मलाई लाग्छ भने तपाईँले धरानलाई कति दिनको चाहिँ एउटा हब बनाउन खोज्दै हुनुहुन्छ। जस्तो तपाईँ यहाँबाट दार्जिलिङ जानुहुन्छ, दार्जिलिङ जाँदा यहाँ चाहिँ अहिले हामीले जस्तो बुढा सुब्बा यी सबै भन्नु परेन नि। दार्जिलिङ गइसकेपछि तपाईँलाई के भन्छ भने कतिवटा पोइन्ट तपाईँ घुम्ने भन्छ, त्यो वर्ल्ड वाइज त्यही रहेछ। कतिवटा पोइन्ट घुम्ने, 5वटा पोइन्ट घुम्ने, 6वटा घुम्ने, 7वटा घुम्ने, 8वटा, 10वटा, कतिवटा घुम्ने, त्यही अनुसारको पैसा लिन्छ। तपाईँसँग यहाँ पर्यटक आउँछ, ल तपाईँ कतिवटा पोइन्ट घुम्नुहुन्छ, ल मसँग एक दिन मात्रै टाइम छ, ल तपाईँसँग 5वटा पोइन्ट हामीसँग छ। एक दिन भेडेटार, एक बिहान भेडेटार लाने, दन्तकाली लाने, बुढा सुब्बा लाने, विजयपुर डाँडा घुम्ने, ल यो एउटा प्याकेज हो, 1 डेज प्याकेज हो। तपाईँ अर्को दिन बस्नुहुन्छ भने हामी तपाईँलाई चाहिँ के छ भने माथिबाट ऱ्याफ्टिङ गराउँछौँ, चतराबाट लिएर आउँछौँ र बेलुका यहाँ अर्को दिन राख्छौँ। त्यो दोस्रो चाहिँ तपाईँको चाहिँ दोस्रो दिनको प्याकेज होला। भनेपछि त्यो अनुसारले प्याकेज डेभलप हामीले गर्नु पर्यो। हामीले साँगुरा घेराबाट प्याकेज डेभलप गरियो भने फेरि यहाँ चाहिँ तपाईँको पर्यटन प्रवर्धन हुन सक्दैन। त्यसो भएको हुनाले अब हामीले चाहिँ जस्तो अघि मैले भनेको 20-25वटा चाहिँ हबको कुरा गर्दाखेरि अब हामीले यहाँ के भन्नु पर्यो भने ल धरानलाई के को हबको रूपमा गर्ने, यो चाहिँ यसलाई कुन हिसाबले डेभलप गर्ने भन्दा 12 क्षेत्र विजयपुर सर्किट भन्यो भने अघि भनेका चिजहरू पुरा हुन्छन् होला। अब भेडेटार भन्नु पर्यो भने तपाईँले भेडेटार भनेको चाहिँ त्यो डाँडो मात्रै चिनेर भएन नि, त्यो भेडेटारको त्यही बजारलाई मात्रै हेर्नु हो भने त गएर एक छाक खाना र एक कप चिया खाने बित्तिकै सक्यो त, त्यहाँ त मान्छे त आधी घन्टाभन्दा बढी बस्नै सक्दैन। अनि तपाईँले त्यहाँ नाइट होल्ड कसरी गराउनुहुन्छ? भेडेटार भन्दा तपाईँले के बुझ्नु पर्यो भने राजाधानी बुझ्नु पर्यो, परतिर चाहिँ तपाईँ के छ भन्दाखेरि के अरे नाम्चे बुझ्नु पर्यो। त्यो सबैको ओभरअल प्याकेज भनेको हिल स्टेसन भनेको भेडेटार हो भन्ने बुझ्नु पर्यो। तपाईँले बसन्तपुर भन्ने बुझ्नु पर्यो भने तपाईँले तिनजुरे डाँडा बुझ्नु पर्यो, पट्टेक डाँडा बुझ्नु पर्यो, त्यहाँको आरआर गार्डन बुझ्नु पर्यो, त्यो सबैको whole package Basantapur hill station हो भन्ने बुझ्नु पर्यो। गुफा तपाईँले बुझ्नु पर्यो भने माथि कञ्चनजङ्घा के अरे मकालुदेखि के अरे मेन्छेमदेखि तपाईँको के छ भने माथि मिल्के डाँडादेखि सभा पोखरी जाने रुटको कुरालाई त्यहाँ बुझ्नु पर्यो। त्यो ढङ्गबाट हामीले अलिकति फराकिलो ढङ्गबाट हामीले बुझ्यौँ भने मान्छे यहाँ चाहिँ भोल्टेज हुन्छ, नम्बर 1। अब दोस्रो कुरा के हो भन्दाखेरि हामीले हाम्रो क्षेत्र प्यारो हुन्छ। अघि उहाँले भन्नुभयो मेरो गाउँको जन्मेको ठाउँको नाम चाहिँ लिइदिनु भयो अध्यक्षज्यूले, मलाई त बडो खुसी लाग्यो। यो यही हो पहिचान भनेको चिज, सबैलाई आफ्नो चिजमा गौरव लाग्छ। तर के हो भन्दाखेरि हामीले पर्यटन व्यवसाय गरिरहँदाखेरि तपाईँको धरानमा म किन आउने, पर्यटकले त्यसको उत्तर खोज्छ। तपाईँले जबरजस्ती ल्याउने चिज होइन नि, तपाईँले त्यो के आकर्षण दिनुहुन्छ, तपाईँको आकर्षणको थलो यो बन्नु पर्यो। म धरान किन आउने, त्यसको जवाब म आउनुभन्दा अगाडि तपाईँ पर्यटन व्यवसायले मलाई दिनु पर्यो, अनि म धरान आउँछु। त्यसो भएको कारणले त्यो हिसाबले हामीले चाहिँ त अहिले तपाईँको के छ भन्दाखेरि हामीले यसो हामीसँग डाँडा छ, पाखा छ, ओर छ, पर छ भन्दा त डाँडा त नेपालमा जहाँसुकै छ नि, जहाँ पनि देखिन्छ डाँडा त। तर हामीसँग भएको चिजहरू चाहिँ के छ होइन, जस्तो धरान हामी किन आउने, त्यसको आकर्षण के हो, आउनै पर्ने बाध्यता के हो भन्ने चिजसँग हामीले जोड्यौँ भने राम्रो हुन्छ। जस्तो मलाई के लाग्छ भने एउटा यसलाई अघि मैले भने धार्मिक पर्यटनको रूपमा विकास गरौँ। यो चाहिँ तपाईँको के अरे विजयपुर र हामीले चाहिँ पर चाहिँ तपाईँको के अरे 12 क्षेत्रलाई जोडौँ त 12 क्षेत्र पनि एउटा धार्मिक हो।
अघि यहाँको रिपोर्टमा आयो नि, यहाँको चाहिँ के अरे पर्यटकहरू कहाँ बढी आउँछन् भन्दाखेरि हामीसँग यो साउथ इन्डियाकै मान्छे बढी आउने भए, कि हाम्रो बोर्डर लाइनकै मान्छे बढी आउने भए। तपाईँले जोगबनीबाट 200 किलोमिटर तलका चाहिँ पर्यटकहरूलाई मात्रै हामीले यहाँ मार्केटिङ गरेर ल्याउन सक्यो भने यो तपाईँको 12 लाख होइन, यहाँ चाहिँ तपाईँको चाहिँ के अरे 50 लाखको हिसाबले मान्छे आउँछन्। यति मात्रै मार्केटिङ हामीले गर्नु पर्यो भने अब यहाँ धरान मात्रै भनेर त उनीहरू नआउलान्। अब यो धरान सँगसँगै धरानले कहाँको व्यापार गर्नु पर्यो भन्दाखेरि भेरेटारको गर्नु पर्यो, घुरा क्षेत्रको गर्नु पर्यो, के अरे मकालुको गर्नु पर्यो, कञ्चनजङ्घाको गर्नु पर्यो, कन्यामको गर्नु पर्यो। त्यो मार्केटिङ तपाईँले यहाँबाट गर्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि हामीले व्यवसायी साथीहरूले त्यो ढङ्गबाट हामीले चाहिँ बुझेर अलिकति काम गरियो भने मलाई लाग्छ यो अहिलेको धरानको पर्यटन क्षेत्र अत्यन्त राम्ररी अगाडि बढ्न सक्छ। किनभने यो धरान आफैमा सफा छ, अलिकति तपाईँको चाहिँ के छ भन्दाखेरि गर्मी त्यति हुन्न, मान्छे चाहिँ यसलाई चाहिँ उता इटरी र विराटनगरमा एक रात होल्ड गरौँ भन्ने मान्छे यहाँ चाहिँ होल्ड गर्न चाहन्छ हो, यहाँ होल्ड गर्न चाहन्छ है। त्यसो भएको कारणले हामीसँग प्रचुर सम्भावना छ। होटलमा बस्छ, कुर्सीमा बसेको चाहिँ तपाईँको टेबलमा बसेको 15 मिनट हो, आएर सोध्दैन के खाने भनेर। अनि चिया भन्यो ल्याएर चाहिँ तपाईँको राख्ने तरिका पनि ठिक छैन, फ्याट्ट लगेर फ्याँकिदिन्छ होइन। अब खाइसक्यो उठाइदिँदैन। अब यस्ता खालका समस्याहरू पनि हामीसँग छन्। त्यसको बारेमा पनि हामीले चाहिँ अब केही न केही परिवर्तन गर्नुपर्छ। त्यसको सन्दर्भमा हामीले अब अस्ति पनि व्यापक रूपमा छलफल गरेका छौँ। अब हामीले हाम्रा पूर्वाधारहरूलाई कसरी व्यवस्थित गरेर जाने, यो चाहिँ के अरे विराटनगरको चाहिँ विमानस्थललाई कसरी अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा व्यवस्थित गरेर लान सकिन्छ। अहिले त्यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको साझेदारीमा त्यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अगाडि बढाउने भनेर एमओयु पनि भइसकेको छ। जग्गा अधिग्रहणको काम भइरहेछ। त्यहाँबाट हामीले चाहिँ यो चाहिँ इन्डियाका केही चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ सिटीमा हामीले यहाँबाट डाइरेक्ट चाहिँ तपाईँको लिङ्केज गराइयो भने त्यो पर्यटकहरू हामीसँग डाइरेक्ट यहाँ आउन सक्छन्। अब आफ्नै पर्यटन बोर्ड, त्यो पर्यटन बोर्ड गठन गरिसकेपछि तपाईँहरूको व्यवसायीहरूको प्रतिनिधित्व त्यहाँ आउनेछ। व्यवसायहरूको प्रतिनिधित्व भइसकेपछि सरकार र व्यवसाय मिलेर कसरी प्रवर्धन गर्ने त हाम्रा क्षेत्रहरूको बुकलेटको हिसाबले, प्रचार प्रचारको हिसाबले, युट्युबरलाई लगाएर विभिन्न टेलिभिजन हुँदै सन्देशहरू दिएर यस्ता चिजहरूबाट अब हामीले प्रचार प्रचार गर्ने कुराहरूमा पनि हामी त्यो लाग्नेछौँ, बजारीकरणको कुरा गर्नेछौँ। अब यहाँ कुरा उठेको छ हामीसँग दक्ष जनशक्ति छैन, वेटर हामीसँग राम्रो छैन, मिजासिलो छैन। अब यसको लागि अब तपाईँहरूसँग अब यो के छ भने यो हाम्रो चाहिँ यो सिटिबिटीमा निकै ठुलो चाहिँ तपाईँको लगानी भएको छ, तर ती ट्रेनिङहरू के छ भने आवश्यकताको आधारमा छैन कि हिजोको परम्पराको शैलीमा चाहिँ त्यो ट्रेनिङहरू भएको छ। अब तपाईँहरूबाट डिमान्ड आउनु पर्यो, ल हामीहरूलाई यतिजना वेटरको चाहिँ आवश्यकता पर्यो, ल यो वर्ष प्रदेश सरकारले ट्रेनिङ गराइदिनु पर्यो। हामीसँग त्यहाँ रिसोर्स छ नि, ट्रेनिङ सेन्टर छ नि है। त्यसो भयो भने के हुन्छ भने हामी के भन्छौँ सिटिबिटीलाई भने ल यो पटक वेटरको 3 महिनाको चाहिँ एउटा प्याकेज बनाएर त्यो ट्रेनिङ गराउनुहोस्, वेटरको ट्रेनिङ गराउनुहोस्, यो कोर्समा यसको डिजाइन गरेर राख्नुहोस्। भनेपछि तपाईँको व्यवसायले मागेको जनशक्ति दिनको लागि तपाईँले हामीसँग यति जनशक्तिको आवश्यकता छ, त्यो जनशक्ति निर्माण भयो भने हामी त्यहाँ उसलाई चाहिँ रोजगारी सिर्जना गर्छौँ भनेर तपाईँहरू आउनुहोस् त। त्यो जनशक्तिलाई ट्रेनिङ दिने कुरा त सरकारले गरिहाल्छ नि। तर हामीसँग के हो भन्दाखेरि हामीसँग त्यो पुलको काम भएन, तपाईँहरू आफ्नो सडकमा आफ्नो ढङ्गबाट कराउने, सरकार आफ्नो ढङ्गबाट कुद्ने, त्यो बिचको संयोजन गरेर दुइटै बसेर गर्ने के भन्ने बारेमा हाम्रो छलफल नभएर यो हाम्रो दुर्दशा भयो। त्यसो भएको हुनाले अब हामीले के हो भन्दाखेरि मैले तपाईँहरूलाई के आश्वस्त गराउँछु सरकारको तर्फबाट म के भन्छु भन्दाखेरि अहिले हाम्रा राजनीतिक एजेन्डाहरू सकिएका छन्। अहिले पार्टीले आफ्नो दिशाबाट अगाडि बढ्ने कुरा त फाल्टो विषय हो, तर हामीले राजनीतिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापित गरिसकेपछि राजनीतिक एजेन्डा एक तहसम्म सकियो। अब हामी आर्थिक क्रान्तिको कुरा गरिरहेछौँ, आर्थिक समृद्धिको कुरा गरिरहेछौँ। देशलाई अब चाहिँ क्रमशः समाजवादको दिशातिर अगाडि बढाउने कुरा हाम्रो संविधानले लिपिबद्ध गरेको छ। त्यो चिज कसरी सम्भव छ? त्यो चिज कसरी सम्भव छ भन्दाखेरि सरकार एक्लैले गरेर यो चिज सम्भव छैन। त्यो निजी क्षेत्र, राष्ट्रिय पुँजीपतिहरू र निजी क्षेत्रहरूलाई जबसम्म हामीले व्यवसाय र औद्योगिकरणको दिशातिर अगाडि बढाउँदैनौँ, उहाँहरूलाई लगानी मैत्री वातावरण सिर्जना गरेर उद्योग धन्दा कल कारखाना खोज्ने कुरामा प्रोत्साहन गर्न सक्दैनौँ, लगानी मैत्री वातावरण सिर्जना गर्न सक्दैनौँ, तबसम्म हामीले रोजगारी पनि सिर्जना गर्न सकिँदैन, देशको अर्थतन्त्रलाई पनि बढाउन सकिँदैन, जिडिपी पनि तपाईँको ग्रोथ गर्न सकिँदैन। त्यसो भएको कारणले अबको अभियान भनेको सरकारको एकल अभियान के हुनुपर्छ भन्दाखेरि निजी क्षेत्रसँगको सहकार्यमा देशलाई आर्थिक समृद्धिको बाटोमा कसरी लान सकिन्छ त्यो दिशातिर हामीले हाम्रो नीति निर्माणहरू अब त्यो ढङ्गबाट बनाउनुपर्छ। मैले सरकारको तर्फबाट यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने सोच बनाएको छु। र मैले पर्यटन व्यवसायलाई मूलत यो पर्यटन व्यवसाय भनेको त मैले बुझेको चिज त के हो भन्दाखेरि थोरै लगानी।
एकपटक लगानी गरेपछि धेरै मान्छेलाई रोजगारी दिन सक्ने ठाउँ। आज तपाईँले होटल खोल्नु, यो वर्ष लगानी गरेको होटलको पैसाले प्रत्येक वर्ष अर्को वर्ष त खाट त किन्नु पर्दैन, तन्ना नै फेर्ने हो, होइन? तपाईँले के अरे कुकर पनि त 3-4 वर्ष 5 वर्ष त थाम्छ होला, थाल त्यसले नै काम गर्छ भने चाहिँ एकपटक लगानी गरिसकेपछि धेरै पटक सेवा बेच्न सकिने अनि थोरै लगानीले धेरै मान्छेहरूलाई चाहिँ तपाईँको के छ भन्दाखेरि रोजगारी सिर्जना गर्न सक्ने व्यवसाय भनेकै पर्यटन व्यवसाय हो।